टाउकोमा।
तरिका के के भन्दै डक्टरहरूले भन्छ होइन, पानीमा भिजाएर यसरी थिचेर एक घन्टापछि खायो भने चाहिँ क्यान्सर पनि उ गर्छ अरे होइन, निको पार्छ अरे, बडीलाई क्यान्सर लाग्न दिन्न अरे। अचार, होममेड अचार धोएर उ गर्नु पर्यो, सुकाएर अनि यसको र मटर कोसा अनि एउटा मुला हालेर चाहिँ अचार बनाउनु पर्यो। 5 बजे हेर्नु न अँध्यारो, पुरै अन्धकार। मलाई त्यही गीत।
टावेल लैजा, टावेल लैजा भने कि छिटो भिज्यो। ऊ पर्यो अब आज नि असिना पानी। यता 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 यता। कहाँको
कहाँको ढोका हो? ढ्याम ढ्याम गरे गरेछ।
झ्याल।
आमा भनेको आमा हो यार, कसम। दुईवटा अन्डा छ, हेर्नु त त्यहाँ भिजिसक्यो। अलि धन्न अलिकति कुना रहेछ है, यो उसले छेकिँदो रहेछ पानी। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि अस्ति काउली टिपेको, काउली टिपेर घरमा ल्याउन चाहिँ बिर्सेछ क्या। हेर्नु न, यस्तो दाग बसिसकेछ। यसलाई चाहिँ अब मजाले धोएर अचार चाहिँ हाल्नु पर्यो सोचे। टिपेर अझै त्यो उमा पोको पारेछन् क्या, त्यो के अरे तन्नामा, त्यो के अरे कस्तो भन न, मोटर कोसासँगै। अनि यस्तो हुन्न पानी परेको बेलामा। अनि यसलाई चाहिँ अब मजाले धोएर उ गर्नु पर्यो, सुकाएर अनि यसको र मटर कोसा अनि एउटा मुला हालेर चाहिँ अचार बनाउनु पर्यो। हेर्नु त, तन्नामा बेरेसी कस्तो हुन्छ पानी परेको बेलामा झन्। ल साथीहरू, आज हामी बुढाबुढीको चाहिँ मुलाको अचार बनाउने कार्यक्रम छ। मुलाको अनि यता थोरै मटर कोसा र के अरे काउली छ, आफ्नै बारीमा फलेको। चपिङ बोर्डमा त काट्नै आउँदैन हौ मलाई त झन्। काउली र उको एक ठाउँमा अनि मुलाको थोरै काउली र त्यो अनि मुलाको चाहिँ
धेरै ठुलो नगर क्या, राम्रो हुन्न।
पातलो बनाएको।
अन्त सुक्छ होइन, सुकाउनु पर्छ।
अँ, पातलो छ। के अझै मसिनो पारौँ त यसरी।
त्यस्तो वाला नै।
ल साथीहरू, हामी चाहिँ यहाँ अचारको लागि रेडी पार्दैछौँ। त्योभन्दा पहिला चाहिँ यहाँ अब रेडी पार्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सोप भुट्नु पर्यो होइन। ला पोख्यो सोप तातो छ यार बेसरी, यो फ्यान त अरू। सोप हाल्नु पर्यो पहिला, थोरै जिरा धनियाँ, अनि त्यसपछि यति भइपुग्छ बुढो, यति
बाबा।
तोरी है। त्यही भएर यसलाई चाहिँ अब मस्त यो त भुट्याएको छैन, हाल्दै हाल्दिउँ है।
पनि हालेँ है साथीहरू, मिठो स्वाद आउँछ नि त टिमुरको।
ल त अचारको तयारी। अब मैले अरूभन्दा पनि काट्ने र पिन्नेमा चाहिँ सघाइदिउँ, बाँकी त अब हालिदिउँ नि आफै। यो चाहिँ त्यो अघि भुटेको मरमसला थोरै थोरै गरेर पिनौँ,
दुईवटा टुक्रा मात्रै पारिदिउँ हो।
धेरै ठुलोको दुई तिनवटा नभए।
यस्तो लसुन चाहिँ मलाई हिमेश सरलाई एकदम मनपर्छ के, लसुन कसलाई मन पर्दैन होला, त्यही भएर त महँगो हुन्छ त, स्वाद र औषधि पनि हो लसुन चाहिँ होइन। अझै सही तरिका के के भन्दै डक्टरहरूले भन्छ होइन, पानीमा भिजाएर त्यसरी थिचेर एक घन्टापछि खायो भने चाहिँ क्यान्सर पनि उ गर्छ अरे होइन, निको पार्छ अरे, बडीलाई क्यान्सर लाग्न दिन्न अरे, त्यस्तो त्यस्तो भन्नुहुन्छ क्या। त्यही भएर नि होला एकदमै यो लसुन चाहिँ महँगो पनि छ, औषधिको रूपमा पनि भएको भएर हो।
छोरी के गर्दै हो तिमी? ल
यहाँ आइसो फेरि हिमेश सरको फेभरेट हो, मलाई नि मनपर्छ लसुन। मैले चाहिँ सोमबार र बिहिबार बाहेक चाहिँ अरू बार चाहिँ खान्छु।
हुन्छ,
अँ भइहाल्छ। तपाईँलाई कस्तो मनपर्छ? छोक्रा, अलिक छोक्रा भए मनपर्छ कि मसिनो मनपर्छ?
यत्तिकै ठिकै होला नि। एकचोटि अहिलेसम्म मुलाको आफूले हाले हाले छैन है।
तपाईँले हाले, मैले हालेको छु, तर मेरो हातबाट जहिले बिग्रिने। अनि मैले बुढोलाई हेल्प गर्नु त बुढो ल यसपालि चाहिँ अलि भने, फेरि मेरो हातबाट बिग्रिने भन्दा पनि जब म मुलाको अचार हाल्छु झरी परिदिने क्या, कि सुकाउँदाखेरि भिजिदिने, नाङ्लोमै मुला भिजिदिने। ऊ आज पनि त्यस्तै भए हुन चाहिँ है बाबा, छोरीले पानी खनाइदिन्छ त्यस्तो मजाले सुकाएको।
स्कुलबाट आउने भयो, भित्र भात बन्द गर।
स्कुलबाट आउने बित्तिकै हेर्नु न त्यहाँ सबै पानी खनाइदिएर त्यत्रो दिउँसभरि आमाबाउले काटेर सुकाएको। आमाबाउले मुला काटेर यसरी सुकाएको मस्त होइन, यस्तो मजा। यहाँ हेर्नु पानी खनाइदिएर ल हेर्नु है आएर। ए अब यस्तैमा एक दिन राख्यो भने त बिग्रिहाल्छ। अब यो हेर्नु न यहाँ सबै पानी खनाइदिएर आएर यस्तो मजाले सुकेको थियो आनन्दले। यस्ता छन् छोराछोरी। यो चाहिँ मुला भयो भने साथीहरू, यता चाहिँ यो छ है त मटर कोसा र यो थोरै काउली छ, थोरै यो काउलीमा चाहिँ थोरै मुला पनि मिसाएर अनि हाल्ने भन्ने तयारीमा छौँ हामी चाहिँ। अचार बनाउँदा बनाउँदै भोक पनि लाग्यो क्या, अनि बेलुकाको खाना अहिले खाइदिउँ न भन्ने सोच आयो क्या मलाई, किनभने खाना त मलाई बेलुका पनि रुच्छ साथीहरू होइन, तर बेलुका नै खायो भने त यत्रो ज्यान छ झन् कत्रो होला, कन्ट्रोल पनि गर्नु पऱ्यो। त्यही भएर खाजा खाना दुवै अहिले नै खान लाग्यो ल, अनि फेरि अचार बनाउँछु एकछिनमा खाइसकेर। आजको मौसम हरिब छ साथीहरू, हरिब छ। 5 बजे हेर्नु न अँध्यारो, पुरै अन्धकार। मलाई त फेरि भूकम्प याद आउँछ 2012 सालको, कसम म त मुटु काम्न थाल्छ मेरो। म त अबे
झिलिक झिलिक पनि गर्दैछ हो।
मोबाइल देख्नु झन् झन् यस्तो बेलामा नगर्नु है।
कस्तो दामी देखेको छ ठाउँ पनि फेरि होइन, तर हावा पनि त्यस्तै चल्दैछ, अँध्यारो यस्तो भइरहेछ होइन, झल्याक
र साथीहरू मोलेर चाहिँ यो चाहिँ हालिदिइहालौँ है, यहाँ झिलिक र मिलिक हुन थालिसक्यो। ल साथीहरू हालिहालौँ, यहाँ हावाले उडाउन लागिसक्यो। मुलाको अचार बनाउने बेलामा मेरो जहिले नि यस्तै हुन्छ है, पहिला पनि यस्तै भएर अलि बिग्रिन्थ्यो, यसपालि पनि ऊ पानी परिसक्यो।
आयो पानी, आयो पानी, हेर्नु है, आयो है पानी, हेर्नु थोपा पर्दैछ है, पर्दैछ है, पर्दैछ है, कत्रो पर्छ हेर है एकैछिन है, कत्रो पर्छ हेर है। यो टावेल लैजा भित्र, टावेल टावेल
मलाई त्यही गीत
टावेल लैजा, टावेल लैजा भने कि छिटो भिज्यो। ऊ पर्यो अब आज नै असिना पानी।
असिना पानी पर्छ क्या?
टिप टिप वर्षा पानी, पानीले आग जाबो जाडो भयो। मलाई पानीमा भिज्न। मैले चाहिँ तोरीको तेल चाहिँ खासमा यो टाउकोमा लाउनको लागि ल्याउँछु साथीहरू है। सो त्यही भएर तेल तोरीको टुट्दैन, खाना चाहिँ सनफ्लावर खान्छौँ। यो टाउकोमा मसाजको लागि।
ओहो, पानी जानुपर्ने रहेछ है।
यो चाहिँ पानी ए अघि एउटा भर्नुपर्ने है, जहिले बिर्सिन्छ। ल अब यहाँ के गर्ने भन्दा लसुन र बेसार फुराएर यहाँ अचारमा हाल्ने। यो चाहिँ काँचो लास्टमा सिसामा हालिसकेपछि हाल्नको लागि राखेँ यहाँ मैले।
असिना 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 स्नो आयो, स्नो छोरी स्नो। ए हाल्यो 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 हाल्यो, छिटो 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 छिटो, यता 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 छोरी, मोजासँग नजाऊ, मोजासँग नजाऊ, भिज्छ भिज्छ।
खै स्नो आउँछ जानेन
ओ my God, पानी छड्के पानी परेको थियो यार। परेको त्यो बिचरालाई त्यस्तो पारे नि, अब यस्तै पानी परेको छ।
बिचरा है।
हेर त, त्यो ढोका लगाएन क्या उताको लगाइदियो त किचनको टोइलेटको।
होइन यो
ल हेर, एकछिनमा पानी यस्तो पऱ्यो कि छड्के पानी। यी टाउकोमा यहाँ छ, यी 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 छ छ छ छ यी।
परेको छ स्नो, देऊ न छोरी। स्नो पनि परिरहेको रहेछ क्या
Oh my God, oh my God, oh my God, हेर्नु त हावा र धुवा पानी कस्तो उडेको के, रुखहरू हेर्नु त, रुख मच्चेको।
त्यहाँ हाम्रो तलको रुख हेर्नु।
ओ my,
हेर्नु न माइसको लुगा उडाउने हो क्या हो, अब पिङ खेले जस्तो पुरै
ओहो यी होइन त्यो रुख हेर्नु, रुख मच्चेका, अनि बाफ आउँछ क्या धुवा सहितको। ओ
डर लाग्यो बुढो जामभित्र।
डेन्जर छ यार आज त मौसम त। बत्ती
साथीहरू बत्ती गयो। अब मनाउँदै थिएँ, उफ्रिन थाल्यौँ बाहिर आमा छोरी स्नो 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 छोरी स्नो भन्दा एक्साइटेड भएर नाच्यौँ गायौँ। यहाँ त पुत्ताइसकेछ। फेरि एकछिन बन्द गरेर छोरीको लुगा फेरिदिएर यसलाई चाहिँ थोरै फुराएर साथीहरू है मोलम यहाँ मस्त बसेर अब नुन सुन मैले सबै हालिसकेँ। सुरुमै मसला देखाइसकेँ के के हाल्ने भनेर। यसपालि चाहिँ बल्ल बुढोले अड्कल दिनुभएको थियो मरमसला, मेरो हात चाहिँ अलिक ठुलो छ के, यसपालि चाहिँ काइदा हुने भयो। अब घाम लाग्ने छत पनि छ, अब पहिला घाम सुकाउने ठाउँ पनि थिएन, यसपालि चाहिँ काइदा हुने भयो। बुढोलाई मनपर्छ, मलाई नि मनपर्छ, नमनपर्ने होइन। हिमेश सरलाई चाहिँ मुला भनेपछि जाति बित्ति, मुलाको अचार भनेपछि
कहाँको ढुङ्गा हो?
कहाँको ढोका हो, ढ्याम ढ्याम गरे गरेछ
हामी झ्याल स्याल कता खुला रमाइलो छ।
हाम्रो झ्याल त खुल्छ जस्तो लाग्छ। ल साथीहरू यति भयो है,
ए
झन्डै दुई बट्टा
त्यही समय त मेगा।
खाँदेको छु नि मैले, यो कसरी खाँदेको छु मैले। अनि यो बरु खाँदै खाइनँ, यो त बेसरी खाँदैछु। अब तेल हालिदिउँ माथिबाट। हेर्नु हामीले किन्नु पऱ्यो भने कति लाग्छ, हाम्रो लगानी यहाँ केही पनि छैन भन्नु पऱ्यो। अब अलिकति स्पाइसी अचार भनेपछि त स्पाइसी नै मिठो हुन्छ साथीहरू है। यसमा चाहिँ अलिकति नभोरी भयो, ठिक छ, खाँदिएको छु बेसरी, त्यही भएर नि हो। फाइनली हेर्नुहोस् मेगा दिदीको अचार, केही पनि लगानी छैन, किन्नु पऱ्यो भने यति धेरै लाग्छ पैसा। जाँगर चलाएर आज गर्दै काउलीको नि खान मन थियो, काउली चाहिँ मलाई अलि हाल्न मन लागेन, अलि भित्रपट्टि किरा देखेँ सुकाइसकेपछि पनि आफ्नै बारीको थोरै लाई लागेछ कि। अब मुला चाहिँ भयो, काउली अब हालौँला पछि है।
ल ओके साथीहरू, अचार होममेड अचार। ल साथीहरू, यहाँ चाहिँ हाम्रो एउटा परेवाले चाहिँ गुड हालेको छ होइन। कमेन्टमा चाहिँ परेवाले गुड हालेको चाहिँ नराम्रो हो, बनाएको चाहिँ घरमा भन्नुभएको थियो। तर परेवाले गुड बनाएको चाहिँ नराम्रो जस्तो मलाई लाग्दैन, किनभने शान्तिको प्रतीक भनेर चिनिन्छ होइन। सो त्यही भएर हाम्रो यहाँ के छ स्थिति, एकदम छड्के पानी पर्यो, हेरौँ न भनेर। कठै बिचरा आमा भनेको आमा हो, हेर्नु नि त, त्यो अन्डा थुनेर है, हेर्नु नि त, आमा भनेको आमा हो यार कसम। दुईवटा अन्डा छ हेर्नु त, त्यहाँ भिजिसक्यो। अलि धन्न अलिकति पुना रहेछ है, यो उसले छेकिँदो रहेछ पाइपले, यो पाइपले, ढल पाइपले, नभए त बिचरा कसम आमा भनेको आमा हो क्या। मेरो कालु पनि हिमेशले कति माया गर्छ नि त, अहिले बिरामी छ नि, मेरो पछि पछि पछि, पहिला कहिल्यै यसरी पिछाउने होइन, हिमेश्वरलाई पछि लाग्ने कुकुर अहिले जतिखेर नि म जता जान्छु त्यतै पछि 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 हिँड्छ क्या। अनि कस्तो माया लाग्छ भने अनि त्यही भएर मान्छेको होस् जनावरको होस्, आमा भनेको आमा नै हुने रहेछ। आजको भ्लग्सबाट यति नै, अर्को भ्लग्समा भेटौँला। Bye bye.